सर्वदृष्टि प्रहनाय यसद्धर्मं देशयत अनुकम्पमुपादाय तन्नमस्यामि गौतमम्। जसको अनुकम्पद्वारा सर्व मिथ्या दृष्टि त्याग्नको निम्ति सद्धर्म देशना गर्नुहुने समस्त कल्याण मित्रहरूमा वन्दना। सर्वप्रथम महान कृपालु शाक्यमुनि गौतम बुद्ध लगायत सम्पूर्ण बुद्ध बोधिसत्व तथा महान कृपालु समस्त मेरो कल्याण मित्रहरूमा वन्दना चढाउँदै नेपाल बौद्ध धर्म परिचय समाजको आयोजनामा एनबीटीभी हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म नेपाल बौद्ध धर्म परिचय समाजका निर्देशक गेश निचोको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई नमस्ते तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। अब हामी मूल विषयमा जुन बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमति प्रवेशद्वार भने त्यसको मूल विषयमा प्रवेश गर्ने अगाडि हामीले पूर्व सोच चाहिँ राम्रो हुनुपर्छ। त्यसमा शाक्यमुनि गौतम बुद्धको वचन, उहाँको छुगी छिक्सु चेवा भनेर जुन धम्मपद भन्छ, त्यसको प्रथम अध्यायभित्रको प्रथम दुई श्लोक उहाँले यसरी भन्नुभएको छ कि मनोपुबङ्गम धम्म मनोसेठ मनोमाया मनसाचे पदुठेन भासति वा करोति वा ततोनन दुखम मनवेति चक्कम वा पहदो पदङ भनेर यसरी एक प्रथम श्लोकमा यसरी भन्नुभएको छ पाली भाषामा। र दोस्रो श्लोकमा चाहिँ मनोपुबङ्गम धम्म मनोसेठ मनोमाया मनसाचे पसनेन भासति वा करोति वा तथोनन सुखम मनवेति छाया वा अनपायनी भनेर उहाँले यो दुई श्लोक चाहिँ त्यसको अर्थ भनौँ। त्यसमा चाहिँ प्रथम श्लोकले के देखाउँछ भन्दाखेरि जो मान्छेले होइन मनोपुबङ्गम भनेर मन भनेको पुबङ्गम भनेर पूर्वगामी हो भनेर यसरी उहाँले भन्नुभएको छ। र त्यसको कारणले जो व्यक्तिले मन दुष्ट मनद्वारा कुविचारद्वारा जब कार्य गर्छन् र वचन बोल्छन् त्यो व्यक्तिलाई अनि त्यस्तो कुविचार र दुष्ट कार्य गरेको कारणले अनि त्यसको फल पनि नराम्रो दुःख यसरी हुन्छन् भनेर उहाँले यसरी भन्नुभएको छ। र दोस्रो श्लोकमा चाहिँ मनोपुबङ्गम धम्म भनेर मन भनेको सर्वधर्मको पूर्वगामी हो र जो व्यक्तिले राम्रो विचारद्वारा सकारात्मक सोचद्वारा जुन कार्य गर्छन् बोल्छन् त्यो व्यक्तिलाई त्यसको फल चाहिँ अनि सुख प्राप्त हुन्छन्। जस्तो कि कहिल्यै नछुटाउने जुन वृक्षको छाया हुन्छन्, छाया त्यही जस्तो गरेर सुख चाहिँ उहाँको पछाडि पछाडि यसरी आउँछन् भनेर उहाँले यसरी पाली भाषामा धम्मपदभित्र बताउनु भएको छ। त्यसको कारणले हामीले जुन अहिले अध्ययन गर्न गइरहेको छ त्यो पनि राम्रो हुनको लागि पूर्व सोच चाहिँ राम्रो हुनुपर्छ। त्यसमा चाहिँ हामी सबैले शरणगमन र चित्त उत्पातद्वारा पूर्वाभ्यास गरिने हो। त्यसको कारणले सबैले अनि यसरी आफ्नो अञ्जलिबद्धद्वारा पाठ गर्नुहोस् भन्ने भन्न चाहन्छु। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो गुरुवे, नमो बुद्धाय, नमो धर्माय, नमः संघाय।
छाङचुब सेमछो रिनपोछे मागे पानम के ग्युरचि केबा न्याम्बा मेबा कोङने कोङदु फेवार शो। अब यहाँसम्म चाहिँ पूर्वाभ्यास चाहिँ सक्यो। अब त्यहाँदेखि दोस्रोमा म के भन्न चाहन्छु भन्दाखेरि हामीले जहाँ पनि जहिले पनि गुरुद्वारा आफ्नो शिक्षकद्वारा केही न केही प्रवचनहरू थाप्ने बेलामा, सुन्ने बेलामा तीन दोष रहित हामीले त्यो प्रवचन चाहिँ सुन्नुपर्छ। त्यसमा उदाहरणद्वारा भन्ने हो भने पहिला जुन हाम्रो भाँडा हुन्छन्, भाँडा जुन त्यो यदि त्यो भाँडामा पानी थाप्ने हो भने पहिलो दोष के हो, त्यो भाँडा चाहिँ हामीले घोप्टेर राख्यो भने त्यसमा जति धाराको पानी छरेर हाले तापनि त्यो भाँडाभित्र पानी एक थोपा पनि बस्न सक्दैन, सबै बाहिर फैलिएर पग्लिएर जान्छ। त्यो चाहिँ पहिलो दोष उदाहरण। दोस्रो चाहिँ यदि त्यो भाँडा चाहिँ अनि सुल्टो तरिकाले राखेर भए तापनि त्यसको मुनिबाट पोल परेछ भने जति धाराको पानी त्यो भित्र हाल्दाखेरि त्यो पानी सबै मुनिबाट चुहेर जान्छ, त्यहाँ बस्न सक्दैन। त्यो चाहिँ दोस्रो दोष हो। र तेस्रोमा चाहिँ यदि त्यो भाँडा चाहिँ सुल्टो परेर अनि पोल पनि नपरे, पोल नभए तापनि यदि त्यो भाँडाभित्र कुँडाले फोहोरले भरेको छ भने त्यो भित्र साफा पनि हाले तापनि त्यो भाँडाभित्र भएको पानी चाहिँ पिउन लायक हुँदैन, किनकि त्यो भाँडाभित्र फोहोर धेरै भएको कारणले त्यसको पानी चाहिँ हामीले पिउन लायक हुँदैन। त्यो उदाहरणमा राखेर जब हामीले धर्म प्रवचनहरू सुन्ने गर्छौँ त्यतिखेर पहिलो दोष चाहिँ के हो भन्दाखेरि भाँडा घोप्टेर राखेको जस्तो गरेर हामीले जुन धर्म देशना गर्ने गुरुको वचनप्रति ध्यान नै नदिएर आफ्नो मन चाहिँ जताततै अनि त्यसरी फैलिएर गयो भने त्यो चाहिँ के हो भन्दाखेरि भाँडा घोप्टेर राखेको जस्तो हो, पानी त्यसमा अनि के अरे राख्न सक्दैन नि। त्यही जसो गरेर हामीले एउटा अनि शब्द पनि हामीले प्राप्त गर्न सक्दैन। अब दोस्रो चाहिँ के हो, के अरे अब के अरे पहिलो चाहिँ निन्द्रा लागेको जस्तो गरेर त्यसरी गर्यो भने अनि हामीले एक शब्द पनि हामीले सुन्न सक्दैन त्यो। अब दोस्रो चाहिँ यदि हाम्रो के अरे गुरुको अगाडि बसेर निन्द्रा नलागे तापनि गुरुको वचनलाई ध्यान नदिएर आफ्नो मन चाहिँ कता कता विचलित भएर यसरी राख्यो भने गुरुले भन्नेको शब्द चाहिँ आफूले त्यो बेला समात्न सकेको जस्तो गरे तापनि पछि तुरुन्तै बिर्सेर जाने, मनमा के राख्न नसक्ने त्यस्तो हुन्छ। त्यो चाहिँ दोस्रो दोष हो। र तेस्रो दोष चाहिँ हामीले गुरुद्वारा धर्म प्रवचनहरू सुन्ने बेलामा एकदमै ध्यानपूर्वक सुने तापनि मनको जुन सोच विचार चाहिँ घमण्डद्वारा, ईर्ष्याद्वारा, अरूलाई झुकाउने त्यस्तो सोचद्वारा, पद अधिकारीको अनि के अरे पद त्यस्तो प्राप्त गर्न हासिल गर्नको लागि त्यस्तो कुविचारद्वारा सुन्यो भने त्यस्तो गुरुले दिएको अनि सम्यक धर्म, असल धर्म भए तापनि आफूले त्यो प्राप्त गर्दाखेरि त्यो धर्मद्वारा हामीले के गर्छ अनि नकारात्मकको अनि सोचद्वारा अनि अरूलाई के अरे नोक्सान पुर्याउने, अरूलाई हितको अनि सट्टामा दुःख दिने, झुक्याउने हो त्यस्तो कार्यहरू गर्छन्। त्यसको कारणले त्यो धर्मले उहाँलाई अनि मन परिवर्तन हुनको लागि, मन अनि शान्त पार्नको लागि त्यसले केही पनि फाइदा पुर्याउन सक्दैन। त्यसको कारणले हामीले जहिले पनि त्यो सुन्ने बेलामा त्यो तीन दोष रहित हामीले सुन्नुपर्छ भने त्यो चाहिँ भन्न चाहन्छु दोस्रोमा। र तेस्रोमा चाहिँ अब गत हप्ताको शनिबारमा चाहिँ मैले यो किताब लेखकको परिचय, त्यसै गरी अनुवादकको परिचय र त्यसै गरी म जुन अहिले सिकाउने शिक्षक मेरो स्वयंको परिचय यसरी मैले गरेको थियो। र त्यो गरेको कारण चाहिँ त्यतिकै हामी ठुलो हो त्यस्तो भनेर त्यस्तो विचारद्वारा गरेको होइन। पहिला हामी केही ग्रन्थहरू पढ्ने बेलामा पहिला त्यसको लेखक को रहेछ, त्यो लेखकको ज्ञान गुण कस्तो रहेछ, अनुवादक को रहेछ, त्यसको ज्ञान गुण कस्तो रहेछ भने त्यो चाहिँ हामीले थाहा हुन एकदमै जरुरी छ। अन्धविश्वासले हो यसले लेखेको रहेछ राम्रो रहेछ भने त्यसरी अन्धविश्वासद्वारा जाने होइन। भगवान बुद्ध स्वयंले पनि उहाँको वचनहरूलाई अनुसन्धान गर्नुपर्छ, रिसर्च गर्नुपर्छ भनेर उहाँले यसरी भन्नुभएको छ नि। त्यो आधारमा राखेर मैले यसरी गरेको हो भनेर यो भन्न चाहन्छु। उदाहरणमा एउटा दियो भने अब सानो उदाहरण, हामी स्कुलतिर टिचरहरू अनि काम पाउनको लागि जाँदाखेरि पनि त्यहाँ के गर्छ, पहिला तिमीले के के पढेको छ भनेर प्रमाणहरू देखाउनु पर्ने रहेछ नि त। त्यसै गरी हामी पसलतिर एउटा अब फलफुलको पसलमा फलफुल 1 किलो किन्नको लागि त्यो सन्तराहरू के केहरू त्यो यता पल्टाउने उता पल्टाउने निभाउने गरेर हामी धेरै त्यो गर्छ नि त। त्यही जस्तो गरेर त्यो चाहिँ जरुरी रहेको छ भनेर त्यो भन्न चाहेको छु। अब हामी मूल विषयमा प्रवेश गरौँ। त्यसमा चाहिँ आज हामी बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमति प्रवेशद्वार भने त्यसको किताब पुस्तकमध्ये पुस्तकभित्रको 13औं विषयमध्ये प्रथम विषय सामान्यतया सत्वभाजन लोक सृष्टि सम्बन्धबारे भने त्यसको विषयमा हो। सत्वभाजन भन्दाखेरि सत्व भनेको जुन अहिले प्राणीहरू, सम्पूर्ण प्राणीहरूलाई अब सत्व भनेर जुन जम्बुद्वीपमा बसिरहेका प्राणीहरू छन् उहाँहरूले बुझ्नुपर्छ सत्व भनेको। भाजन भनेको चाहिँ त्यस्तो प्राणीहरू बस्ने ठाउँ जुन जम्बुद्वीप छन् त्योहरूलाई अनि भाजन भनेर यसरी हामीले बुझ्नुपर्छ सत्वभाजन भने त्यो। त्यस्तो सत्वभाजन चाहिँ कसरी उत्पन्न भएको हो, कसरी सृष्टि भएको हो भने त्यसको विषयमा रहेको छ। र त्यसमा प्रश्न उत्तरद्वारा हामीले यहाँ गुरुले लेख्नु भएको छ। प्रथम त्यसमा प्रश्न रहेको छ, सत्वभाजन लोक सृष्टि कसरी भएको होला भनेर प्रश्न। सत्व भनेको प्राणीहरू र भाजन भनेको चाहिँ लोक, जम्बुद्वीप अनि तिनीहरूलाई बुझ्नुपर्छ। पहाड अनि जल, वृक्ष त्योहरू सबै के हो? भाजन हो, त्यसले बुझ्नुपर्छ। हो त्यस्तो चाहिँ अनि कसरी सृष्टि भएको, कसरी उत्पन्न भएको भने त्यसको विषयमा प्रश्न रहेको छ। र त्यसमा उत्तर गुरुले भन्नुभएको छ, लोक सृष्टिको बारेमा व्याख्या गर्ने तरिका बौद्ध ग्रन्थ एवं वैज्ञानिक भनाइ मिल्छन् भनेर। त्यस्तो लोक सृष्टि बारेमा व्याख्या गर्दाखेरि के कसरी सृष्टि भएको, कसरी उत्पन्न भएको भने त्यसको विषयमा व्याख्या गर्दाखेरि बौद्ध वैज्ञानिक र अनि आधुनिक वैज्ञानिकहरू उहाँहरूले भनाइ मिल्छन् भनेर। अब यो चाहिँ के हो, त्यस्तो सत्वभाजन चाहिँ हेतु र प्रत्ययद्वारा उत्पन्न भएको, यो चाहिँ कसैले बनाएर, सृष्टिकर्ताले बनाएर यसरी उत्पन्न भएको होइन कि त्यो चाहिँ हेतु र प्रत्ययद्वारा उत्पन्न भएको भनेर त्यसको विषयमा दुवैजना मिल्छन् भनेको रहेछ। लोक धातुमा सुरु नभएको र असङ्ख्य लोकहरू भएका विषयमा पनि वैज्ञानिक तथा बौद्ध ग्रन्थले भनिएका मिल्दोजुल्दो छन् भनेर त्यस्तो सत्वभाजन, त्यस्तो अनि लोक द्वीपहरू अनगिन्ती असङ्ख्य अनि द्वीपहरू छन् भने त्यसको व्याख्या गर्ने तरिका पनि बौद्ध वैज्ञानिक र बौद्ध विज्ञान र अनि आधुनिक विज्ञान दुवै अनि मिल्दोजुल्दो छन् भनेर त्यो भन्नुभएको छ। सत्वभाजनको उत्पत्ति क्रमबारे चर्चा गर्दा अहिले हामीले उपभोग गरिरहेका यस संसारको कुरा गर्ने हो भनेर। अब सत्वभाजन त अनि के अरे धेरै प्रकारको हुन्छन्, धेरै हुन्छन्, अघि माथि गइसक्यो, असङ्ख्य हुन्छन् भनेर। तर पनि त्यो मध्ये जुन अहिले हामीले उपभोग गरिरहेका जुन जम्बुद्वीप छन्, दक्षिण जम्बुद्वीप भन्छन्, दक्षिण पृथ्वी, त्यसको उत्पत्ति क्रममा त्यो जम्बुद्वीप कसरी उत्पन्न भएको हो र त्यसमा भएका जुन सत्व अर्थात् प्राणीहरू कसरी उत्पन्न भएको हो भने त्यसको विषयमा चर्चा गर्दाखेरि भनेको है, कुरा गर्ने हो भने सर्वप्रथम पूर्वलोक नाश भएर 20 कल्पसम्म आकाशमा शून्यमा रहँदा भनेर सर्वप्रथम यो दक्षिण जम्बुद्वीप, यो हामीले उपभोग गरिरहेको जम्बुद्वीप चाहिँ अनि उत्पन्न नहुने अगाडि के हुन्छ भन्दाखेरि पूर्व जम्बुद्वीप, पूर्व जुन लोक त्यो नाश भएर अनि मध्यम 20 कल्पसम्म आकाशमा शून्य भएर रहन्छ अरे। त्यसको कारण अब हामीले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि चार मध्यम कल्प भनेर त्यो चाहिँ हामीले बुझ्नुपर्छ। अब चार मध्यम कल्प भन्दाखेरि त्यसमा पहिलो चाहिँ शून्य मध्यम कल्प हुन्छ। शून्य मध्यम कल्प भनेको अघि भने जस्तै पूर्वलोक नाश भएर अनि अहिले जुन जम्बुद्वीप छन् त्यो सृष्टि नहुन्जेलसम्म बीचमा एउटा समय रहन्छ, आकाशमा शून्यमा रहन्छ, त्यसले भन्छ शून्य 20 कल्प भनेर भनिन्छ, मध्यम 20 कल्प। त्यसपछि बिस्तारै के हुन्छ भन्दाखेरि यो जुन अहिले हामीले उपभोग गरिरहेका भाजन लोक अथवा यो जुन पृथ्वी जुन यो दक्षिण जम्बुद्वीप छन् त्यो चाहिँ बिस्तारै के हुन्छ, उत्पन्न हुन सुरु हुन्छ र त्यो सुरु भएर मानव प्राणी नहुन्जेलसम्मको जुन समय हुन्छन् त्यसमा कति समय लाग्छ भन्दाखेरि मध्यम 20 कल्प लाग्छ। फेरि त्यसले त्यस्तो मध्यम 20 कल्पलाई के भन्छ, छाक्पे कल्प भनेर निवर्त कल्प, अब सृष्टि भएको हो त्यस्तो अनि मध्यम 20 कल्प भनेर भनिन्छ। र त्यसपछि मानव प्राणी अनि सृजना भएर मानव प्राणी भएर यो जम्बुद्वीप नाश हुने सुरु नहुन्जेलसम्म एउटा समय हुन्छन्, त्यो समय कति लाग्छ, फेरि मध्यम 20 कल्प भनेर यसरी बस्छ। त्यसलाई चाहिँ वर्तमान कल्प भनेर भन्छ, वर्तमान कल्प भनेर नेपे कल्प भनेर भन्छ। त्यहाँदेखि चौथोमा चाहिँ के हुन्छ भन्दाखेरि त्यसपछि फेरि जम्बुद्वीप चाहिँ अब नाश हुने सुरु हुन्छ। त्यस्तो नाश हुने सुरुदेखि यो जुन सत्व र भजन दुवै अनि आगोले जलेर, आगद्वारा जलेर नष्ट नहुन्जेलसम्मको एउटा समय हुन्छ, त्यसमा पनि मध्यम 20 कल्प रहन्छ। त्यो मध्यम 20 कल्पलाई अनि नाश हुने कल्प अथवा संवर्त कल्प भन्छ, नाष्ट कल्प पनि भनेर भन्यो भने हुन्छ होला, त्यसलाई यसरी भन्छ। त्यो चार मध्यम कल्प चाहिँ हामीले बुझ्नुपर्छ। अब त्यो चार मध्यम कल्प भन्दाखेरि 20-20 कल्प भयो नि, त्यो 20 कल्पमा एक कल्पमा कतिवटा हुनुपर्छ भन्दाखेरि 18 खुक्पा भनेर हुन्छन्। 18 खुक्पा भन्दाखेरि एक खुक्पामा कति समय हुन्छ भन्दाखेरि प्राणी मानवको आयु चाहिँ 80,000 अनि मानवको आयु 80,000देखि लिएर घट्दै गर्दै गर्दै 10 वर्षको आयुसम्म, फेरि 10 वर्षको आयुदेखि फेरि विकास हुँदै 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 80,000 अनि वर्ष सम्म हो, त्यस्तो मुनि घटेको एक र माथि विकास गएको त्यस्तो एकलाई के भन्छ, एक खुक्पा भन्छ। त्यस्तो 18लाई अनि एक कल्प भन्छ। त्यस्तो 20 कल्पलाई मध्यम 20 कल्प भनेर भनिन्छ। त्यस्तो अनि त्यस्ता 20-20 गरेर चारवटा भन्दाखेरि 80 त्यस्तोलाई अनि के भन्छ, एक महान कल्प भनेर बुझ्नुपर्छ। बुझ्यो है। अब यहाँसम्म चाहिँ चार मध्यम कल्प भनेर त्यो चाहिँ मैले अगाडिदेखि बुझायो भने मुनि चाहिँ अलि सजिलो हुन्छ। आकाश शून्यमा रहँदा भनेर यो पूर्वलोक नाश भएर 20 कल्प अनि आकाश शून्यमा रहँदा तत्पश्चात निवर्त कल्पको सुरुवात हुन्छ भनेर अब यो सृष्टि चाहिँ के हुन्छ अनि के अरे यो जुन लोक जम्बुद्वीप छन् त्यो चाहिँ सृष्टि हुने सुरु हुन्छ, उत्पन्न हुन सुरु हुन्छन् भने त्यो निवर्त कल्पको सुरुवात हुन्छ। अहिले हामीले उपभोग गरिरहेको यस लोकको पूर्व आधार पृथ्वी, जल, अग्नि, वायु यी चारका कण तथा सत्व प्राणीहरूका सामान्य कर्मद्वारा आकाशमा आधारित वायुमण्डल सिर्जना भए भनेर त्यस्तो अनि के अरे यो चाहिँ कहाँ लेखेको छ भन्दाखेरि के अरे कालचक्र अनि तन्त्रमा अनि अग्निद्वारा चार तत्त्व भनौँ, अब त्यो चार तत्त्व अनि चार चार वा के अरे पृथ्वी, जल, अग्नि, वायु त्यस्तो जुन चारवटा तत्त्व हुन्छन् त्यो चार तत्त्वको कन्द अथवा सत्व प्राणीहरूको सामान्य कर्मद्वारा अनि के हुन्छ, आकाशमा आधारित वायुमण्डल सिर्जना हुन्छ भनेको। त्यसपछि अनि अग्निमण्डल, त्यसपछि जलमण्डल र त्यसपछि पृथ्वीमण्डल गरी चार तत्त्वको मण्डल सिद्ध अनि भएको हुन्छन् रे। त्यस्तो सिद्ध भएर त्यसपछि के हुन्छ अनि त्यो यो जुन दक्षिण जम्बुद्वीप चाहिँ अनि सिर्जना भएको हो भने त्यस्तो सिर्जना हुनको लागि 20 कल्प लाग्छ भने त्यो बुझ्न सक्नुपर्छ। त्यस्तो लोक 20 निर्वत कल्पसम्म रहन्छ भने त्यो चाहिँ के हो, वर्तमान कल्प चाहिँ हो है। निर्वत कल्प के अरे निर्वत कल्प भनेर अब सिर्जना हुने त्यो चाहिँ 20 कल्पसम्म लाग्छ अरे। अब त्यसपछि 20 वर्तमान कल्पसम्म रहेर अन्तमा संवर्त कल्प उत्पन्न भयो भनेर त्यस्तो 20 कल्पसम्म पछि अनि के हुन्छ, बिस्तारै अब मानव प्राणीहरू सिर्जना हुन अनि सुरु हुन्छ। त्यो सिर्जना सुरु भएर जुन जम्बुद्वीप चाहिँ नाश हुने सुरु नहुन्जेलसम्मको यो 20लाई फेरि 20 कल्पसम्म रहन्छ। हो त्यस्तो संवर्त के अरे सम्म अन्तमा त्यसपछि के हुन्छ, संवर्त कल्प उत्पन्न हुन्छ भनेर अब नाश हुने समय चाहिँ सुरु हुन्छ अरे। त्यो कल्प नाश हुने कारण भनेको पृथ्वी धातु एवं आकाश धातु बाहेक अन्य अग्नि, जल तथा वायुद्वारा नष्ट हुने गर्छन् भनेर। त्यस्तो कल्प चाहिँ नाश हुने अनि कारण चाहिँ के हो भन्दाखेरि पृथ्वी धातु र आकाश धातु बाहेक जुन अन्य अग्नि, जल अनि वायु त्यो तीन छ नि, त्यसको कारणद्वारा अनि त्यो पृथ्वी चाहिँ अब नष्ट हुने सुरु हुन्छ अरे। लोक संसार नष्ट हुने समयमा भनेर लोक संसार नाश हुने समयमा अब अहिले हामी जम्बुद्वीपमा एक सूर्य मात्रै छ र पछि अब लोक सृष्टि अब के अरे नाश हुँदाखेरि के हुन्छ, सर्वप्रथम दुई सूर्य उदय हुन्छ अरे। त्यो दुई सूर्य उदय भएर त्यसको तापद्वारा झरना र नदीहरू सबै अनि सुकिन्छ, सुकेर जान्छ अरे। त्यसपछि तीन सूर्य उदय र ठुलो पोखरी एवं महानदीहरू पनि सुकेर जान्छ त्यसको तापद्वारा। त्यसपछि चार सूर्य, पाँच तथा छ सूर्य उदय हुँदा अनवताप नामक समुद्र तथा अन्य महासागरहरू सुकेर पूर्ण रूपमा नष्ट हुनेछ भनेर। अनि 6 सूर्यसम्म उदय हुँदाखेरि के हुन्छ, अनवताप नामक समुद्र भने छोमाठो भन्छ है, त्यो लगायत जुन अन्य महासागरहरू जुन अहिले हामीले देखिरहेको छ त्योहरू सबै पनि सुकेर जान्छ अरे। त्यो मात्रै नभई त्यसमा भएका अब पानीहरू त्योहरू सबै सुकेर गयो भने प्राणीहरू पनि बस्न सक्दैन हैन। त्यसको कारणले अनि त्यस समय यस भूमिमा सत्व प्राणीहरू पनि हुँदैन, सत्व प्राणीहरू पनि सबै नाश भएर जान्छन्। अनि त्यो मात्रै नभएर त्यस्तो तापद्वारा भाजन लोक जुन अहिले हामीले भोगिरहेको जुन पृथ्वी जुन छन् त्यो पनि त्यस्तो 6 सूर्य उदय भएर त्यसको तापद्वारा सबै जलेर खरनी समेत अनि रहँदैन अरे। हो यो चाहिँ स्रोत कहाँ छ भन्दाखेरि तथागत गौतम बुद्ध अनि 7 वर्षपछि जुन कपिलवस्तुमा फेरि जुन प्रस्थान हुन्छन् त्यतिखेर तथागत गौतम बुद्ध र उहाँको पिता राजा शुद्धोधन उहाँ दुईटा बिच अनि के अरे मिलन हुन्छ अथवा भेट्नुहुन्छ। हो त्यतिखेर उहाँले एउटा सूत्र भन्नुभएको छ। त्यसको नाम चाहिँ के हो भन्दाखेरि आर्य पिता पुत्र समागमन महायान सूत्र भनेर। त्यो सूत्र चाहिँ कन्जुरको कुन भित्र छ भन्दाखेरि कोन्चो चेकबे दो भन्छ, दो कोन्चो चेकबा आर्य महारत्नकुट धर्मपार्य यासत सहस्रिक ग्रन्थ भने त्यो भित्र छ। त्यो भित्रको 16 जुन 16औं अध्याय 16औं जुन विषय हुन्छ नि हो त्यसमा चाहिँ पिता र पुत्र मिलन भएको जुन सूत्र छन् त्यो हुन्छ। हो त्यो भित्र चाहिँ भगवान बुद्धले अनि यसरी भन्नुभएको छ भनेर त्यो छ। त्यसको कारणले यहाँ अब यसको स्रोत चाहिँ यो है, कसरी नष्ट हुन्छ भने त्यसको स्रोत चाहिँ यो भित्र लेखेको छ। लोक संसार विनाश भएर अन्तमा शून्य हुन्छ अरे। फेरि यो लोक संसार चाहिँ सबै सर्वनाश भएर फेरि आकाशमा शून्यमा फेरि विष्कल्प, मध्यम विष्कल्प यसरी रहन्छ। लोक विनाशको अवधि 20 अन्तर्कल्पसम्म रहन्छ। यो लोक विनाशको अवधि कतिसम्म रहन्छ भन्दाखेरि 20 अन्तर्कल्प अथवा 20 मध्यमकल्प पनि भनौँ, त्योसम्म रहन्छ अरे।
त्यसपछि पुनः के हुन्छ? फेरि सृष्टि हुन्छ। 20 आकाशमा 20 अनि अन्तर्कल्प भनौँ, मध्यमकल्प भनौँ, त्यसमा शून्यमा रहेर फेरि लोक चाहिँ सृष्टि हुन फेरि सुरु हुन्छ। त्यो सम्पूर्ण पूर्ण सृष्टि हुनको लागि फेरि 20 कल्प लाग्छ। त्यसपछि पुनः सृष्टि अवस्थित तथा अनि पुनः सृष्टिमा 20 कल्प, फेरि अवस्थित भन्दाखेरि वर्तमान फेरि 20 कल्प लाग्छ। तथा विनाशको क्रम भने फेरि विनाशमा नष्ट हुनेमा फेरि 20 कल्प, विनाशको क्रम चलिरहन्छ भनेर यसरी लोक उत्पन्न हुने, फेरि नष्ट हुने, फेरि उत्पन्न हुने, के अरे शून्यमा रहने अनि फेरि सृष्टि हुने, वर्तमान हुने, त्यसपछि नष्ट हुने, फेरि शून्यमा रहने, यसरी गरेर अनि चलिरहन्छ अरे। सारांशमा त्यसरी पूर्व भाजन लोक शून्य भइसकेपछि निवर्त वर्तमान, निवर्त भनेको सृष्टि भएको, वर्तमान भएको, वर्तमान भन्दाखेरि मानव प्राणी भएर अनि लोक विनाश नहुने, सुरु नहुन्जेलसम्मको समय, संवर्त भनेको अब लोक अनि नाश हुने जुन समय सुरु हुन्छन् त्यो, फेरि शून्य अर्थात् यो पारम्परिक क्रम चक्रले अनन्त रूपमा आफ्नो धारा वा प्रवाहलाई धारण गरिन्छ। भाजन लोक सृष्टि भएपछि पशु पन्छी तथा मानव जाति अर्थात् सत्व प्राणीहरूको सृजना भएको हो भनेर अब यहाँसम्म चाहिँ 13औं विषयमध्ये प्रथम विषय सामान्यतया सत्व भाजन लोक सृष्टि सम्बन्धबारे भने त्यसको विषयमा सक्यो। अब यो आज चाहिँ हामीले सबभन्दा पहिला चाहिँ पूर्व सोच राम्रो हुनुपर्छ भन्ने त्यसको विषयमा गयो र दोस्रोमा चाहिँ प्रवचन सुन्ने बेलामा हामीले तीन दोषरहित सुन्नुपर्छ भन्ने त्यसको विषयमा गयो र तेस्रोमा चाहिँ अनि अस्ति मैले किताब जुन लेखक र उहाँहरूको परिचय गरेको कारण त्यो गयो र चौथोमा चाहिँ यो जुन बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमति प्रवेशद्वारभित्रको प्रथम विषय सत्वभजन लोक सृष्टि कसरी भएको हो भन्ने त्यसको विषयमा भनेर अनि आजको विषय चाहिँ यही समाप्त भयो भनेर भन्न चाहन्छु। अब अन्तिमको प्रार्थना। जाम्बे पाwo छितर खेम्बा ताङ कुन्दु साङ्बो ते या तेसेन्दु थेदा कुङ्गे जेसो दा लोबजे गेवा देदा थम्जे रब्दो ngो तुसुम सेबे गेवा थम्जे गे ngो काङला छोतो nga ते दासिन गेवे चावा दि गुन्जा साङ्बो चुची रब्दो ngो वरे गी होला सो।